नमस्कार। आजको भिडियोमा म सङ्ख्या लेख्दा अङ्क र अक्षरको प्रयोग कहाँ र कसरी गर्ने भन्ने समस्याको समाधान लिएर आएको छु। हामीले जहाँ मन लाग्यो त्यहाँ अङ्क वा अक्षरमा जुनसुकै सङ्ख्यालाई व्यक्त गर्न हुँदैन। केही अवस्थामा सङ्ख्या व्यक्त गर्दा अङ्क वा अक्षरको वैकल्पिक प्रयोग गर्न सकिने भए पनि धेरै अवस्थामा भने अङ्कको मात्र वा अक्षरको मात्र प्रयोग गर्नुपर्दछ। सङ्ख्या लेख्दा अङ्क र अक्षरमा कहाँ कहाँ लेख्ने र सङ्ख्याको लेखन सम्बन्धी नेपाली भाषामा कस्तो व्यवस्था र प्रचलन रहेको छ, कुनको प्रयोग सही र कुन प्रयोग गलत हो, आजको भिडियोमा यस सम्बन्धी चर्चा गर्नेछु। तपाई पनि यस विषयमा जान्न चाहनुहुन्छ भने कृपया यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। नेपाली भाषा कसरी शुद्ध लेख्न सकिन्छ भन्ने बारे चर्चा गरिएका ह्रस्व दीर्घ लगायत अन्य विषयवस्तुबारे जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा पहिले नै अपलोड गरिसकिएका विभिन्न भिडियोहरू हेर्नुहोस्। ती भिडियोहरूको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा पनि उल्लेख गरेको छु। तपाई यस्तै र अन्य उपयोगी जानकारीहरू प्राप्त गरिरहन चाहनुहुन्छ भने कृपया भिडियो लाइक गर्नुको साथै च्यानल सब्स्क्राइब गरी च्यानलमा जोडिनुहोला। अब लागौँ आजको विषयवस्तु सङ्ख्या लेख्दा अङ्क वा अक्षरको प्रयोगतर्फ। सङ्ख्याको प्रयोग आज यस विषयमा छलफल गरिनेछ। अक्षरमा लेख्ने कि अङ्कमा नै लेख्ने? हामी अक्षरमा पनि लेख्न सक्छौँ र अङ्कमा पनि लेख्न सक्छौँ। कुन प्रयोग ठिक हुन्छ, कहिले अङ्क र अक्षर मिसाएर पनि लेखिन्छ, यी विभिन्न कुराहरू छन्, त्यस सम्बन्धी चाहिँ म चर्चा गर्छु। जस्तै 1 2 3 4 अथवा 1 2 3 4 हामीले कुनको प्रयोग कुन ठाउँमा कसरी गर्नुपर्छ, त्यस सम्बन्धी केही नियमहरू हुन्छन्, केही पद्धतिहरू हुन्छन्, तरिकाहरू हुन्छन्, प्रचलनहरू हुन्छन्। तिनीहरूलाई चाहिँ कुन तरिकाले हामीले लेख्यौँ भने ठिक हुन्छ, त्यस सम्बन्धी चाहिँ अहिले म चर्चा गरिरहेको छु। कुन लेख्ने, कहाँ लेख्ने, कसरी लेख्ने, कुन कुन ठाउँमा कसरी कसरी र के के कुराहरूको प्रयोग चाहिँ सही हुन्छ र कस्तो प्रचलन रहेको छ, त्यो चाहिँ यहाँ म चर्चा गरिरहेको छु। 1,13,99,535 रुपियाँ 80 पैसा। यो पैसा सम्बन्धी एकाइ रहेको छ। पैसा भयो अथवा यो रुपियाँ र पैसा हटाइदियो भने त अरू जुनसुकै प्रकारको सङ्ख्या हुन सक्यो। अब यहाँ 1 करोड, यहाँ 1 चाहिँ अक्षरमा लेखिएको छ, 13 अङ्कमा लेखेको छ, 99 अङ्कमा लेखेको छ, 5 अक्षरमा लेखेको छ, 35 रुपियाँ 80 पैसा। अब यसलाई चाहिँ यो 1 किन लेखियो, यो 13 लेख्यो, यो 5 किन अक्षरमा लेखियो, यी कुराहरू पनि अब हामी एकचोटि बुझ्न जरुरी छ। एक, यहाँ एक लेख्दाखेरि एउटा मात्र अङ्क लेख्नुपर्ने हो। एउटा मात्र अङ्क लेख्नुपर्ने ठाउँ आयो भने त्यसलाई चाहिँ अङ्कमा लेखिँदैन। सामान्यतया यो चाहिँ कुनै एउटा कुनै प्रतिवेदन, वर्णन, समाचार आदिमा लेख्दा प्रयोग हुने हो। जस्तै हामीले हिसाब गर्दैछौँ, गणितमा केही काम गर्दैछौँ भने अङ्कमा लेख्न सक्छौँ। जस्तै यहाँ तल उल्लेख गरिएको छ, हामी कुनै तालिकामा भर्दैछौँ अथवा पैसा सम्बन्धी हिसाब किताब गर्दैछौँ, यो लेख्न सकियो। तर हामी अक्षरमा वर्णन गर्दैछौँ, अनुच्छेदमा लेख्दैछौँ, कुनै समाचार तयार पार्दैछौँ आदि अवस्था हो, अथवा कुनै एउटा पाठमा प्रयोग गरिएको पनि हुनसक्छ यस्तै कुराहरू। यो भयो भने हामीले एउटा मात्र सङ्ख्या अथवा एउटा मात्र अङ्क लेख्नुपर्ने ठाउँ आयो भने त्यहाँ चाहिँ अक्षरमा लेख्नुपर्छ। जस्तै यो 1 करोड लेखियो, 13 चाहिँ लाख लेख्दा यहाँ चाहिँ अङ्कमा लेखियो, किनकि यहाँ चाहिँ एउटा मात्र अङ्क हुने भएको हुनाले अक्षरमा नै लेख्नुपर्छ। दुईटा भयो भने अथवा दुईभन्दा बढी हुने अवस्था आउँदाखेरि चाहिँ त्यसमा हामी अङ्कमा लेख्न सक्छौँ। 99 यो दुईवटा अङ्कमा आयो, यहाँ 5 एउटा अङ्कमा आएको हुनाले यसलाई अक्षरमा लेखिएको, 35 दुईवटा अङ्कमा आयो, 80 पनि दुईवटा अङ्कमा आयो। त्यसैले कुनै एउटा समाचार, प्रतिवेदन आदि लेख्दा चाहिँ एउटा मात्र अङ्क आउने अवस्था आएमा, त्यस्तोमा सङ्ख्या लेखिनु परेमा चाहिँ अक्षरमा, र दुईवटा आयो भने अङ्कमा अनि अरू अक्षरमा लेख्ने चलन छ। अनि कुनै हामी तालिकामा भर्दैछौँ अथवा गणितमा अथवा कुनैमा सङ्ख्या मात्र लेख्नुपर्ने अवस्था आएमा चाहिँ हामी यसरी लेख्न सक्छौँ। अथवा यदि यो पैसा छैन अन्तिममा, जस्तै यहाँ चाहिँ 1,13,99,535 रुपैयाँ 80 पैसा, यहाँ पैसासहित उल्लेख गरियो, यहाँ चाहिँ यो एउटा धर्सोले छुट्याइन्छ। 80 पैसा छ भने यसरी लेखिन्छ, तर पैसा छैन, रुपैयाँको पूर्ण एकाइ मात्र छ भने 535 रुपियाँ लेखेर एउटा यस्तो धर्सो तानेर यस्तो दिने गरिन्छ। रुपैयाँ हो भने चाहिँ यस्तो दिनुपर्छ, रुपैयाँ होइन भने चाहिँ यसरी मात्र लेख्न सकिन्छ। तर हामी अघि पनि मैले भनिहालेँ कि जस्तै समाचार, प्रतिवेदन, अनुच्छेदमा केही कुरा लेख्दैछौँ भने चाहिँ यो तरिकाले लेख्नु पर्यो। हिसाब गर्दैछौँ अथवा केही अङ्कमा मात्र लेख्नुपर्ने अवस्था छ भने चाहिँ यसरी लेख्नुपर्छ। र 3 अङ्क छोडेर यसलाई अल्पविरामको प्रयोग गर्नुपर्छ। 3 अङ्क छोडेर पहिले, त्यसपछि प्रत्येक दुई दुई अङ्कमा गर्नुपर्छ हाम्रो नेपाली अङ्क लेखाइको परम्परामा। तर अङ्ग्रेजी अङ्कहरू लेखिएको छ भने प्रत्येकमा 3 3मा गर्ने चलन रहेको छ। जस्तै यस सम्बन्धी केही नियमहरू रहेका छन्। कविता, गीत, उखान, टुक्का र गाउँखाने कथामा सङ्ख्याको प्रयोग हुने भए त्यसलाई अक्षरमा नै लेख्नुपर्छ। कविता, गीत, उखान, टुक्का आदिमा चाहिँ सङ्ख्याको प्रयोग गर्नुपर्दा अक्षरमा नै लेख्नुपर्छ। जस्तै यहाँ भानुभक्तको एउटा रामायणको श्लोक भयो अथवा यो एउटा हरफ भयो, एक दिन नारद सत्यलोक पुगी गया लोकको गरुमेद भनी, यहाँ एकको प्रयोग गरिएको छ। यो एक चाहिँ हामीले अक्षरमा लेख्नुपर्छ, यहाँ चाहिँ अङ्कमा लेख्न पाइँदैन। यस्तै गरी अर्को, काठमाडौँमा घर छ सानो होइन दस्ताले पाल्न सक्छु मस्तले, एउटा गीतमा 10को प्रयोग गरिएको छ। 10 भन्ने सङ्ख्याको यसलाई अङ्कमा लेख्न मिल्दैन, अक्षरमा नै लेख्नुपर्छ, यसरी लेख्नुपर्छ। यसै गरी 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि, यो 12 13 चाहिँ यहाँ अक्षरमा लेख्नुपर्छ, अङ्कमा लेख्न मिल्दैन। नौताले घरको झ्याल न ढोका, यो गाउँखाने कथा छ, यो 9 पनि हामीले अङ्कमा लेख्न मिल्दैन, अक्षरमा नै लेख्नुपर्छ। समय जनाउँदा अङ्कको प्रयोग गर्नुपर्छ, जस्तै 4 बजे, 3:30 बजे आदि। यो घडीको समय उल्लेख गर्नु छ भने यसमा चाहिँ हामीले अङ्कको प्रयोग गरेर नै लेख्नुपर्छ। तर समय जनाउन आधा, पौने, सवा जस्ता शब्द प्रयोग गर्ने भए तिनलाई अक्षरमा लेख्नुपर्छ। 2:30 बजे, 3:30 बजे, 3:30 लेख्न सकियो, 3:30 बजे लेख्नु पर्यो भने त्यसलाई हामीले यहाँ चाहिँ अङ्क लेख्न मिल्दैन। यहाँ 2, 3, 4 आदि लेखिएको छ, यसमा चाहिँ अक्षरमा नै लेख्नुपर्छ। गते जनाउने सङ्ख्या सधैँ अङ्कमा लेख्नुपर्छ। जस्तै वैशाख 10 गते, यो 10लाई चाहिँ अक्षरमा लेख्न मिल्दैन। फागुन 1 गते, यसलाई अक्षरमा लेख्नु हुँदैन, यसलाई अङ्कमा नै लेख्नुपर्छ। गते जनाउने शब्द सधैँ अङ्कमा लेखिन्छ। वर्ष वा साल जनाउने सङ्ख्या अङ्कमा लेख्नुपर्छ। 2081 लेखियो, यसलाई अक्षरमा लेख्न मिल्दैन। गते जनाउने सङ्ख्या भनियो, यहाँ अगाडि माथि पनि कुरा गरिसकिएको छ, यसलाई अङ्कमा नै लेख्नु पर्दछ। त्यस्तै अङ्ग्रेजी महिना 2019 फेब्रुअरी 28 यसरी नै लेख्नुपर्छ। यहाँ अङ्कमा यो तारिख पनि अङ्कमा लेख्नु पर्दछ। अब यहाँ अर्को दरभाउ पत्र बुझाउने अन्तिम मिति 2081 10 13 गते मध्याह्न 12 बजेसम्म यसरी लेख्ने चलन रहेको छ। साल, महिना, गते यसरी लेख्ने गरिन्छ। अनि समय 12 बजेसम्म। यस्तै अर्को दरभाउ पत्र खोल्ने मिति 2081 10 13 गते दिउँसो 2 बजे। अब यस्तो अवस्थामा हामीले यस्तो केही लेख्नुपर्ने अवस्था आयो भने यसरी चाहिँ उल्लेख गर्नुपर्दछ। वडा नम्बर कक्षा लेख्नुपर्दा अङ्कमा उल्लेख गर्नुपर्दछ। जस्तै वडा नम्बर 1, 2, 3 मध्ये 2 र 3 का वडा कार्यालयको निर्माण सुरु भएको छ। अब वडा नम्बर 1, 2 लेख्दा यसमा अक्षरमा लेख्ने होइन, यसलाई चाहिँ अङ्कमा लेख्नु पर्दछ। कक्षा 5, कक्षा 8 यसरी कक्षा लेख्दा पनि हामीले अङ्कको नै प्रयोग गर्नुपर्दछ। तर कुनै वर्णनात्मक लेख वा प्रतिवेदनमा भने कक्षा लेख्दा पनि अक्षरको प्रयोग गर्न सकिन्छ, अक्षरको प्रयोग गर्न पनि सकिन्छ, त्यो चाहिँ यहाँ यसरी उल्लेख गरिएको छ। कक्षा 5मा 60 जना विद्यार्थीहरू रहेका छन्। कक्षा 8 का सबै विद्यार्थीहरूले ए ग्रेड प्राप्त गरेका छन्। अब यसमा चाहिँ हामीले 5 8लाई अक्षरमा यो सङ्ख्यालाई उल्लेख गरेका छौँ। यो 60लाई चाहिँ अङ्कमा उल्लेख गरिएको छ। अब अर्को छ मापन, आयाम, आयतन, गहिराई, उचाइ, लम्बाइ, चौडाइ आदिमा अङ्कको प्रयोग गरी आयामको प्रणाली इन्च, लिटर, मिटर आदि अक्षरमा लेख्नुपर्छ। जस्तै हामीले 1 मिटर, 2 मिटर आदि लेख्नु पर्यो भनेदेखि चाहिँ यो इन्च, लिटर, मिटर आदि चाहिँ अक्षरमा लेखिने भयो भने यताको अरू मापन के छ त्यो चाहिँ हामीले अङ्कमा लेख्नुपर्छ। जस्तै सीता 1.6 मिटर अग्ली छन्, यो चाहिँ अङ्कमा लेख्नुपर्छ, यो चाहिँ अक्षरमा लेखिने हुन्छ। त्यस कारण यो सधैँ अङ्कमा लेख्नुपर्छ। अथवा यो 1 मिटर, 2 मिटर आदि केही लेख्नु पर्यो भने पनि यसलाई चाहिँ हामीले अङ्कमा लेख्नुपर्ने हुन्छ। सीताले 1 लिटर पानीमा जीवनजल बनाइन्। अब 1 लिटर भनेर यहाँ जस्तै 1 लिटर, 1 मिटर, यस्तै गरी लम्बाइको कुरा, चौडाइको कुरा, सेन्टिमिटर, इन्च आदि हुन्छ भने 1, 2, 3 कुनै पनि लेख्नु छ भने हामीले त्यसलाई अङ्कमा नै लेख्नु पर्दछ। सगरमाथाको उचाइ 8848.8 छ मिटर छ। 1 तिहाई, 2 तिहाई, 3/4 आदि अक्षरमा लेख्नुपर्छ। त्यसकारण एकमा अङ्कमा लेख्ने अनि तिहाई लेख्ने, दुई लेख्ने अनि तिहाई चाहिँ अक्षरमा लेख्ने गर्न मिल्दैन। 1/3, 2/3, 3/4 आदि लेख्नुपर्छ भनेदेखि हामीले यो 1 2 3 यस्तामा जहाँ प्रयोग गरिन्छ त्यसलाई चाहिँ अक्षरमा लेख्नुपर्छ, 1/3, 2/3, 3/4 आदि भनेर। उसले 1/3 काम सक्यो, 2/3 बहुमतले मात्र संविधान फेर्ने निर्णय गर्न सक्छ, 3/4 काम सकेपछि तेस्रो किस्ता निकासा हुन्छ आदि यसरी लेख्नुपर्छ। 1/3, 2/3, 3/4 आदि जस्तालाई चाहिँ हामीले यहाँ यो 1 अङ्कमा लेख्न सक्दैनौँ, यो 2 अङ्कमा लेख्न सक्दैनौँ, यो 3 पनि अङ्कमा लेख्न सक्दैनौँ, अक्षरमा नै लेख्नुपर्छ। समयावधि जनाउँदा अक्षरमा लेख्नुपर्छ, जस्तै 6 दिने यात्रा, 1 महिनाको काम आदि, यसमा अङ्कको प्रयोग गर्न मिल्दैन यस्तो अवस्थामा। वाक्यको सुरुको अङ्क अक्षरमा लेख्नुपर्छ। सुरुमा यदि सङ्ख्या व्यक्त गरिएको छ भने अक्षरमा लेख्नुपर्छ। 22 वर्षे रामबहादुरले सगरमाथा चढे, 16 वर्ष उमेरमा मै पनि झिल्के हुँदो हुँ। हुन त यो एउटा गीतको पनि भयो, अथवा यदि गीतमा नभए पनि यसलाई चाहिँ हामीले कुनै वाक्यको सुरुमा लेख्ने गरिन्छ भने त्यसलाई अक्षरमा लेख्नुपर्छ। तर गणित विषयमा अङ्कबाटै पनि वाक्य सुरु गर्न सकिन्छ। गणितमा हो भने चाहिँ यो यस्तो ठाउँमा अङ्क लेख्न सकिने हुन्छ, तर गणित बाहेक अन्यमा चाहिँ यस्तोमा वाक्यको सुरुमा पर्छ भने त्यसलाई अक्षरबाट सुरु गर्न सकिन्छ। यसलाई नम्बर राख्ने हो भने 1 2 छ भने चाहिँ त्यो बेग्लै कुरा भयो, त्यसलाई सङ्ख्यामा लेखिने भयो। तर हामी केही लेख्न सुरु गर्दैछौँ 1 नम्बरको, 2 नम्बरको आदि केही भने, अथवा वर्णन गर्दैछौँ कुनै एउटा अनुच्छेद अथवा केही वाक्यको सुरुमा सङ्ख्याको प्रयोग गर्नुपर्ने अवस्था आयो भने त्यसलाई अक्षरमा उल्लेख गर्नुपर्छ, 22 16 आदि छ। तर गणित विषयमा चाहिँ हामी अङ्कबाट पनि सुरु गर्न सक्छौँ। 90 जना विद्यार्थीले एसईई परीक्षा दिए, 90 यहाँ अङ्कबाटै सुरु गरियो। फेरि अर्को वाक्य 44 जना विद्यार्थीले ए प्लस ग्रेड ल्याए भने कति प्रतिशतले ए प्लस ल्याए निकाल्नुहोस्। अब यहाँ पनि अङ्कबाट नै सुरु गरिएको छ। गणित जस्ता विषयमा चाहिँ यो गर्न सकिने भयो, तर अन्यमा चाहिँ वाक्यको सुरुमा छ भने अक्षरबाट सुरु गर्नुपर्दछ, यस्तो नियम रहेको छ। गणित विज्ञान जस्ता विषयमा प्रतिशत जनाउन प्रतिशत चिन्हको प्रयोग गर्नुपर्छ। भाषामा भने अक्षरमा लेख्नुपर्छ। गणित विज्ञान आदिमा चाहिँ प्रतिशत जनाउन प्रतिशत चिन्हको प्रयोग गर्न सकिन्छ भने अन्यमा चाहिँ प्रतिशत जनाउनु पर्दा प्रतिशत भनेर लेख्नुपर्छ। जस्तै 90% विद्यार्थीले नेपाली विषयमा ए प्लस ग्रेड ल्याए, हावामा 78% नाइट्रोजन छ। गणितमा विज्ञानमा चाहिँ यसरी प्रतिशत चिन्ह प्रयोग गर्न सकिन्छ, तर अन्य विषयमा छ भने अथवा अनुच्छेद लेखन, समाचार लेखन, प्रतिवेदन लेखन आदि छ भने त्यसमा चाहिँ 20% भनेर अक्षरमा नै लेख्नुपर्छ। अङ्क चाहिँ लेख्ने अनि प्रतिशत भनेर लेख्ने गर्नुपर्छ। फलफुल र मसलाका उत्पादनमा भने क्रमशः 5.2% र 8.4%ले घटेको छ। अङ्कमा लेख्ने अनि प्रतिशत चाहिँ अक्षरमा लेख्ने। विज्ञान गणित जस्ता विषयहरूमा चाहिँ प्रतिशतको चिन्हको प्रयोग गर्नुपर्दछ। मिति लेखनको क्रम। मिति लेख्दा वर्ष, महिना र गतेको क्रममा लेख्नुपर्छ। नेपालीमा मिति लेख्ने हो भनेदेखि पहिले वर्ष, त्यसपछि महिना र गतेको क्रम चाहिन्छ। 2076 साल असार 21 गते वा 2076 3/21 भनेर लेख्न सकिन्छ। हामीले अब कस्तो खालको आवश्यकता पर्छ त्यहाँ यसरी 2076 साल असार भनेर लेख्नुपर्ने आवश्यकता छ भने यसरी लेख्ने, अनि हामीले अङ्कमा मात्र लेख्नुपर्ने आवश्यकता छ भने यसरी लेख्न सकिन्छ। हामी कुन खालको फर्म्याटको प्रयोग गर्दैछौँ त्यही किसिमले लेख्न सकिन्छ। साल, महिना र गते, साल, महिना र गते लेख्नुपर्छ। गतेहरू त सधैँ अङ्कमा लेखिन्छ। साल वा वर्ष लेख्दा अङ्कको प्रयोग गर्नुपर्छ। साल लेख्दा यहाँ पनि उल्लेख गरियो, विक्रम सम्वत 2072 सालमा ठुलो भूकम्प गएको थियो, 2072 भनेर लेखियो। यो चाहिँ सधैँभरि अङ्कमा मात्र लेख्नुपर्छ साल लेख्दाखेरि। यो महिनालाई त नाम लेख्न सकिने भयो, गते सधैँ अङ्कमा लेख्नुपर्छ। क्रम जनाउँदा अङ्कका साथमा थोप्लो र अक्षरका साथमा कोष्ठक प्रयोग गर्नुपर्छ। क्रम जनाउँदा जस्तै हामी 1 2 3 4 नम्बरको केही कुरा लेख्दैछौँ भनेदेखि अङ्क लेख्ने र त्यसलाई थोप्लो दिने, यो चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो यस्तो नियम उल्लेख गरिएको छ। अब कतिपय प्रचलनमा अङ्कलाई पनि कोष्ठमा राख्ने, कतै कतै अक्षरलाई पनि त्यस्तोमा थोप्लो दिने पनि गरेको चाहिँ पाइन्छ। तर हामीले अङ्क लेखेका छौँ भने त्यसलाई चाहिँ थोप्लो दिएर त्यसलाई कोष्ठकमा राख्नु उपयुक्त मानिँदैन। यसरी थोप्लो दिनु चाहिँ यो राम्रो हो भने जब हामी त्यहाँ क ख अ आ आदि लेखेका छौँ भने तिनीहरूलाई चाहिँ कोष्ठकभित्र राख्नुपर्ने हुन्छ। त्यो चाहिँ शुद्ध प्रयोग हो। दशमलव एकाइ प्रयोग गर्दा अङ्क र दशमलव बिन्दुको प्रयोग गर्नुपर्छ। जस्तै 1.35, 2.09 यसरी लेख्नुपर्ने हुन्छ। अनि दशमलवको एकाइ प्रयोग गर्दा अङ्क अनि दशमलव बिन्दुको प्रयोग गरिने हो। एकभन्दा कमको दशमलव एकाइमा बिन्दुको अघिल्तिर शून्यको प्रयोग गर्नुपर्छ। जस्तै 0.12 मिटर भनेर लेख्नुपर्छ। अब यो शून्य राखिएन भने चाहिँ यो लेखाइ गलत हुन्छ। जस्तै 0.15 मिटर भनेर लेख्नु चाहिँ गल्ती हुन्छ। यस्तो प्रयोगलाई हामी सही मान्छौँ र यस्तो प्रयोगलाई चाहिँ गलत मानिन्छ। यसरी लेख्नु हुँदैन। शून्य दशमलव यदि हामीसँग चाहिँ एकभन्दा सानो एकाइमा दशमलव उल्लेख गरिन्छ भने, अब यहाँ एक भन्दा ठुलो छ भने त यता अङ्क लेखि नै हालिन्छ। यदि एकभन्दा सानो छ भने शून्य दशमलव भनेर लेख्नुपर्छ। 0.15 मिटर मात्र लेख्नु चाहिँ गलत मानिन्छ। तिनभन्दा माथिको अङ्कमा अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ। जस्तै 3 अङ्कभन्दा माथि यहाँ उदाहरणमा हामी हेरौँ, यसमा 3 अङ्कसम्म यतिकै लेख्न सकिन्छ। 3 भन्दा बढी अङ्क भएपछि अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ। 5555 यो भयो। त्यस्तै यहाँ दोस्रोमा छ 5वटा अङ्कहरू छन्, त्यस कारण 3 अङ्क अनि अल्पविराम अनि अरू अङ्क। अब यसमा हेरौँ, 3 अङ्क सुरुमा 3 अङ्क रहन्छन्, त्यसपछि 2 अङ्क, अनि प्रत्येक 2 अङ्कमा चाहिँ हामीले अल्पविराम दिँदै जानुपर्ने हुन्छ। यो चाहिँ नेपाली अङ्क लेखन पद्धतिको कुरा हो। अनि यो चाहिँ रुपैयाँको एकाइ छ। अब रुपैयाँको एकाइ होइन भने हामीले अन्तिममा यस्तो धर्सो र यस्तो एउटा योजक चिन्ह राख्नु पर्दैन। रुपैयाँको एकाइ हो भने चाहिँ हामीले एउटा पूर्ण विराम जस्तो ठाडो धर्सो र एउटा योजक चिन्ह राखेर यसरी रुपैयाँ लेख्ने चलन रहेको छ। यदि रुपैयाँको एकाइ होइन भने यसै गरी हामीले अङ्क मात्र लेख्नुपर्ने अवस्थामा लेख्न सक्छौँ। र यसरी 3 भन्दा बढी अङ्कहरू प्रयोग गरिएका छन् भने त्यहाँ अल्पविराम चिन्हको प्रयोग गर्नुपर्छ। अल्पविराम चिन्हको प्रयोग गर्दा 3 अङ्क अनि अल्पविराम, त्यसपछि 2 अङ्क अनि अरू पनि यता अरू अङ्कहरू छन् भने प्रत्येक दुई दुई अङ्कमा चाहिँ अल्पविराम चिन्हको प्रयोग गर्दै जानुपर्छ। जस्तै यहाँ लेखिएको छ रुपैयाँको एउटा एकाइ, यिनीहरूमा पनि रुपैयाँको एकाइ हो भने यहाँ एउटा पूर्णविराम जस्तो गर्छ र योजक चिन्ह राख्नुपर्छ। यसरी 1,13,99,535 जस्तै भन्न पनि सजिलो भयो। यो त 535 भयो। अनि हजारको, लाखको, करोडको एकाइहरू रहन्छन्। अझै यहाँ अर्को एउटा पनि अङ्क थपिन सक्छ, त्योभन्दा अर्को थपियो भने अनि फेरि 2 अङ्कमा फेरि अर्को अल्पविरामको प्रयोग गरिन्छ। 1 करोड, यो दुईवटा अङ्क छ 13 लाख, यो दुईवटा अङ्क छ 99,535, भन्न पनि सजिलो हुन्छ। त्यसैले पहिले 3टा अङ्क अनि प्रत्येक दुई दुई अङ्कमा चाहिँ हामीले अल्पविराम चिन्हको प्रयोग गर्दै जानुपर्छ। यसरी अब यहाँ त एउटा यो रुपैयाँको एकाइ भयो, यिनीहरूलाई चाहिँ हामी जुनसुकै एकाइ मान्न सकिन्छ। रुपैयाँको एकाइ होइन भने यो पूर्णविराम जस्तो धर्सो र यो योजक चिन्ह दिनु पर्दैन। अनि रुपैयाँको एकाइमा कहिलेकाहीँ पैसा पनि राखिएको हुन सक्छ। 1,13,99,535 रुपैयाँ 85 पैसा भनेर रुपैयाँको एकाइ छ भने यसरी पैसा पनि उल्लेख गरिन्छ। रुपैयाँको एकाइ होइन भने अङ्कहरू मात्र लेख्दा हुन्छ। यो पूर्णविराम र योजक चिन्ह, पूर्णविराम जस्तो धर्सो र योजक चिन्ह दिनु पर्दैन। रुपैयाँको एकाइमा चाहिँ यस्तो दिने गरिन्छ। रुपैयाँको एकाइभन्दा पछाडि पैसा पनि छ भने चाहिँ एउटा धर्सो तानेर त्योभन्दा यता लेखिएको एकाइ पैसा हुन्छ। सामान्यतया नियमहरू यति नै हुन्। अब यो खासमा नेपाली भाषामा अङ्क लेखन सम्बन्धी विभिन्न प्रचलनहरू यस्ता रहेका छन्। अब त्यसपछि मैले केही पत्रिकाहरूबाट साभार गरिएका समाचारहरू राखेको छु। त्यसमा अङ्कको प्रयोग कसरी गरिएको छ त्यो पनि उदाहरणको रूपमा रहन्छ भनेर हो। सामान्यतया हामीले नियमहरू हेर्नको लागि अहिलेसम्म जति कुराहरू प्रस्तुत गरिए त्यतिले नै लगभग मलाई लाग्छ प्रशस्त भइसक्यो। अब यहाँ केही पत्रिकाका समाचारहरू तिनीहरूमा चाहिँ कसरी अङ्क र अक्षरको प्रयोग गरिएको छ मैले दुई चार स्लाइडसम्म प्रस्तुत गर्ने कोसिस गरेको छु। अब यहाँ पनि अगाडि उल्लेख गरिएकै कुराहरू नै आएका हुन्। जस्तै 1200 भनेको छ। 1000मा यहाँ एउटा अङ्क लेखिने भयो, एउटा मात्र अङ्क लेखिने ठाउँ आयो भने त्यहाँ चाहिँ अक्षरको प्रयोग गर्नुपर्छ है। जहाँसुकै पनि एक लेख्नु पर्थ्यो, एक मात्र एउटा मात्र अङ्क लेखिने भएको भने जस्तै यहाँ 11,000 भएको भए यहाँ चाहिँ अङ्क नै लेखिन्थ्यो 11, र एक आएको हुनाले एउटा मात्र अङ्क भयो, एउटा मात्र अङ्क लेखिँदैन, त्यसैले 1000। अनि 200, दुई पनि त एउटा मात्रै अङ्क आउने भयो, त्यसैले यहाँ पनि अक्षर नै लेखियो। 1,56,000, 1,05,000 लेख्नु परेको भए चाहिँ यो पनि एक, यहाँ पनि 5 अक्षरमा लेखिन्थ्यो। अनि यहाँ यदि 11 लाख लेख्नु परेको भए यहाँ अङ्क हुन्थ्यो, अनि यहाँ 56 भयो, दुईवटा अङ्क भएपछि अङ्कमा लेख्न सकियो, न त एउटा मात्र भयो भने चाहिँ अङ्क लेख्न मिल्दैन, त्यसलाई अक्षरमा लेख्नुपर्छ, त्यो कुरा ध्यान दिनु होला। 600।
अनि यस्तै यहाँ हरियो हरियोमा चाहिँ मैले राखेको छु, तिनीहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। 50 यो दुईवटा अङ्क भयो, त्यसैले राखियो। एक एकमा त एउटा अङ्क लेखिने भयो, त्यसैले अक्षरमा लेख्नुपर्छ। 1800 भने चाहिँ 8 पनि त एउटा अङ्कमा लेखिने भयो। यदि यहाँ दुईवटा अङ्कवाला छ भने त्यसलाई चाहिँ अङ्कमा लेखिन्थ्यो। 80 पुगेको छ। 1830, एक यहाँ एउटा अङ्क भयो अक्षरमा, 8 एउटा अङ्क हुनाले अक्षरमा, 30 दुईवटा अङ्क हुनाले अङ्कमा नै लेखिएको छ। अर्को स्लाइड 60,835, 60,835। अब यो चाहिँ अगाडि यदि समाचार जस्तै गरी, प्रतिवेदन जस्तै गरी, अनुच्छेद जस्तै गरी लेखिएको छ भने 60,000 लेखियो। यदि यो 60,000को ठाउँमा 6,000 5,000 भएको भए अक्षरमा लेख्नु पर्थ्यो। 6,000 5,000 हो भने, किनकि त्यहाँ एउटा अङ्क हुन्थ्यो। 60 हुनाले दुईवटा अङ्क भयो। 11देखि माथि गएपछि, 10देखि माथि गएपछि चाहिँ त्यसलाई हामी यसै गरी अङ्कमा लेख्न सक्छौँ। यो 800, 8 भनेको एउटा अङ्क भयो, त्यसैले यसलाई अक्षरमा लेखियो। 35, 60,835। कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले अङ्कमा लेखिसकेर त्यसलाई अक्षरेपी भनेर लेख्नुपर्ने हुन्छ। अक्षरेपी भनेर लेख्ने ठाउँ आयो भने चाहिँ सबै अक्षरहरूमा र अङ्कको हिसाब छ भने सबै अङ्कमा चाहिँ लेख्न सकिन्छ। तर अनुच्छेद लेखिरहेको ठाउँमा कुनै समाचार, प्रतिवेदन आदि छ भने चाहिँ हामीले यसरी नै लेख्नुपर्छ। दुईवटा अङ्क आउने भए त्यसलाई अङ्कमा प्रयोग गर्न सकिन्छ अनि एउटा अङ्क आउने भए अक्षरमा नै लेख्नुपर्छ। 1880, जस्तै यहाँ 60,835 लेखियो, 1800, यो 60,000मा यहाँ चाहिँ दुईवटा अङ्क हुनाले अङ्कमा लेखियो, यो एकमा चाहिँ एउटा अङ्क हुनाले अक्षरमै लेखियो। 800 त उही माथि पनि तल पनि 800 नै छ। यो 80, 35, 80 आदि दुईवटा अङ्कवाला थियो, यसलाई चाहिँ अङ्कमा नै लेखिन्छ। यदि अक्षरेपीमा लेख्नुपर्ने भए पुरै अक्षरमा मात्र लेख्न पर्ने आवश्यकता पनि हुन्छ। कतै कतै अक्षरेपी भनेर लेखिन्छ। जुनै सुकै पैसाको कारोबारमा पनि हामीले अङ्कमा लेखिसकेपछि त्यसलाई नझुक्कियोस् भनेर अक्षरमा लेख्ने गर्दा अक्षरेपी भनेर फेरि लेख्ने गरिन्छ, त्यसलाई अक्षरमा त लेख्ने भइहाल्यो। अनि अङ्कमा मात्र लेख्नुपर्ने ठाउँमा हिसाब तालिका आदिमा चाहिँ हामी सबै अङ्कमा मात्र लेख्न सक्छौँ र त्यसलाई पहिले 3 अङ्क र त्यसै प्रत्येक दुई दुई अङ्कमा अल्पविराम चिन्हको प्रयोग गर्छौँ, जुन कुरा अगाडि उल्लेख गरिसकिएको छ। 1636 विद्यालयमा एक यहाँ एउटा अङ्क हुने भयो, 600 एउटा अङ्क हुने भयो, 36 दुईवटा अङ्क भएको हुनाले यसरी लेखियो। 1000 यो एउटा मात्र अङ्क हुने भएको हुनाले त्यहाँ पुरै तिनवटा चारवटा अङ्क लेखिँदैन। 1000 यहाँ एउटा मात्र अङ्क हुने भएकोले 1500, 500 पनि एउटा अङ्क हुने भएकोले लेखियो। तथा 449 भनेर चाहिँ यसरी हामीले अङ्क मात्र पनि कहिलेकाहीँ लेख्न सक्छौँ, यसरी पनि लेख्न सकिन्छ। तर योभन्दा राम्रो प्रयोग चाहिँ अक्षरमा 400 अनि 49लाई छुट्टै लेख्ने चाहिँ सबभन्दा राम्रो प्रयोग हो। कहिलेकाहीँ यस्तो प्रयोग पनि गरिन्छ, जस्तै 1500, 1200, 2500 आदि भन्ने काम पर्यो, त्यसरी लेख्न खोजियो, लेखियो भने चाहिँ त्यसलाई 1500, 1200, 2500 यसलाई अङ्कमा, यसलाई अक्षरमा लेख्न पनि सकिन्छ। 2 एउटा मात्र अङ्क भएको हुनाले दुईलाई अक्षरमा लेखिएको हो। अनि कहिलेकाहीँ अघि पनि मैले भने जस्तै 449, 136 यसरी पनि लेखिन्छ लेख्न चाहिँ, तर योभन्दा सही प्रयोग भनेको चाहिँ 400 अक्षरमा 49 अङ्कमा, 100 अक्षरमा 36 अङ्कमा लेख्नु चाहिँ शुद्ध प्रयोग, अझ सही प्रयोग हो। र कहिलेकाहीँ यस्तो पनि लेख्ने चाहिँ गरिन्छ, केही प्रचलन ठाउँ ठाउँमा रहेको छ। शुद्ध प्रयोग भने चाहिँ यसरी तिनवटा अङ्क लेख्नुभन्दा पनि 100 अक्षरमा अनि 36 लेख्ने हो। र यो तिनवटा अङ्क छ भनेदेखि चाहिँ यसरी पनि लेख्ने चलन पनि रहेको चाहिँ छ। जस्तै एउटा समाचार मैले यहाँ प्रस्तुत गरेँ, यो गोरखापत्रको पुस 7 गते 2081 को एउटा विनिमय दर। जस्तै 100 भनेर एउटा अङ्क, यहाँ एक एउटा त आउने भयो, त्यसैले 135 तिनैवटालाई अङ्कमा नलिएर 100 यो चाहिँ दुईवटा अङ्कमा आउने भएकोले 35 रुपियाँ 73 पैसा, 100 एउटा अङ्क हुनाले अक्षरमै लेखियो, 36 रुपियाँ 33 पैसा कायम भएको छ भनेर यसरी लेखिन्छ। अस्ट्रेलियन डलर एकको खरिद दर 84 रुपियाँ 50 पैसा, बिक्री दर 84 रुपियाँ 87 पैसा। अब एक एउटा अङ्क हुनाले अक्षरमा लेख्यो, यहाँ एउटा एक मात्र लेख्न त मिल्दैन किनकि एउटा मात्र अङ्क हुने भए अक्षरमा लेखिन्छ। 84 रुपियाँ हुनाले अङ्कमा लेखिहालियो, 50 पैसा। अब यस्तै अर्को हेरौँ, जापानी येन 10, 10को यहाँ एकको हुनाले एकको भन्दा चाहिँ अक्षरमा लेखिएको थियो, 10को भन्दा त दुईवटा अङ्क भयो नि त, दुईवटा अङ्क भएकोले यसलाई हामी अङ्कमै लेख्न सक्छौँ, दुईवटा डिजिट भएकोले। अनि 8 रुपियाँ, अब यहाँ जस्तै 84 रुपियाँ लेख्दा चाहिँ अङ्कमा लेखिएको थियो, यहाँ चाहिँ 8 रुपियाँ लेख्दा 8 चाहिँ अक्षरमा लेख्यो, किनकि 8 भनेको त एउटा अङ्क हो नि त, एउटा अङ्कलाई छुट्टै छ भने चाहिँ अक्षरमा लेख्नुपर्छ। 66 पैसा, बिक्री दर 8 रुपियाँ 69 पैसा। यो 8 यहाँ फेरि एउटा अङ्क आउने हो। 84 रुपियाँ लेख्दा चाहिँ अङ्कमा लेखिएको छ, 8 रुपियाँ लेख्दा चाहिँ यहाँ पनि 8 रुपियाँ लेख्दा चाहिँ अक्षरमा लेखिएको छ। एउटा मात्र अङ्क प्रयोग हुने ठाउँ आयो भने त्यसलाई चाहिँ अक्षरमै लेख्नुपर्छ। चिनिया युआन एकको, चिनिया युआन एकको खरिद दर 18 रुपियाँ 60 पैसा। एक एउटा अङ्क आउने हुनाले अक्षरमा लेखियो 18 रुपियाँ 60 पैसा, बिक्री दर 18 रुपियाँ 68 पैसा। तर 8 रुपियाँ हुँदा अक्षरमा लेखिन्थ्यो, 18 हुँदाखेरि चाहिँ अङ्कमा लेखिन्छ, किनकि यहाँ दुईवटा अङ्कको दुईवटा सङ्ख्याको प्रयोग भएको छ। यस्तै साउथ कोरियन वान 100 को खरिद दर 9 रुपियाँ 37 पैसा। अघि पनि 8 रुपियाँ लेख्दाखेरि अक्षरमा लेखेको थियो, 9 पनि त एउटा अङ्क त हो, त्यसरी 9 रुपियाँ यहाँ 37 पैसा लेखियो। बिक्री दर 9 रुपियाँ, एउटा मात्र अङ्क प्रयोग हुने भएकोले अघि पनि मैले धेरै ठाउँमा भनिसकेँ। स्विडिस क्रोनर एकको 12 रुपियाँ, यहाँ 9 रुपियाँ लेख्दा चाहिँ एउटा मात्र अङ्क हुने भएकोले अक्षरमा लेखियो, 12 रुपियाँ हुने भएपछि यसरी अङ्कमा नै लेखिन्छ। ओमानी रियाल एकको खरिद दर 352 रुपियाँ 53 पैसा। 300, यदि यो 300को ठाउँमा चाहिँ 1100 हुन्थ्यो भने, अरू कुनै हुन्थ्यो भने त्यसलाई अङ्कमा लेख्न मिल्थ्यो, तर 300 भएको हुनाले एउटा अङ्क हो, 52 रुपियाँ त दुईवटा अङ्क भयो, यसलाई अङ्कमा लेखियो, एउटा अङ्क लेख्न मिल्दैन, त्यसैले यसलाई अक्षरमा नै लेख्नुपर्छ। यसरी अनुच्छेदहरू, समाचारहरू, प्रतिवेदनहरू आदिमा चाहिँ लेखिएको छ भने अब हामीले हिसाब नै मात्रै गर्दैछौँ भने चाहिँ 352 352 लेख्न सकिने भयो, नभए यसरी नै लेख्नुपर्छ। र 352 अनि एउटा पूर्ण विराम जस्तो धर्छ अनि 53 लेख्नुपर्ने हुन्छ, नत्र 300 300 यसरी एउटा मात्र अङ्क लेख्नुपर्ने ठाउँमा चाहिँ हामीले यसरी अक्षरमा लेख्नुपर्ने हुन्छ। अब यहाँ अर्को एउटा समाचार रहेको छ। अनि 1 लाख, अब 1 लाखको ठाउँमा 12 लाख थियो भने चाहिँ यहाँ हामीले अङ्कमा लेख्थ्यौँ 1 लाख, 13,000 लेख्दा त यहाँ यस्तो लेखियो नि। यदि 6,000 थियो, 5,000 थियो भने अक्षरमा लेख्नु पर्थ्यो। 600 रुपियाँ कायम भएको छ, 500 रुपियाँ लेखिएको छ यहाँ, 500 रुपियाँ भएको हुनाले यसलाई पनि एउटा मात्र अङ्क लेख्न मिल्दैन, त्यसैले यहाँ 5 अक्षरमा नै लेखिएको छ। अनि अर्को छ 18 गते, 18 गते, गते त हामी सधैँ अङ्कमा लेख्छौँ, त्यो कुरा अगाडि मैले भनिसकेको छु। 1 लाख भयो यहाँ, 11 लाख भइदिएको भए हामी अङ्क लेख्न सक्थ्यौँ। 13,300 रुपियाँ भनेर यसरी 300 रुपियाँलाई चाहिँ अक्षरमा लेख्ने गरिन्छ। विभिन्न उदाहरणहरू हामीले हेऱ्यौँ जहाँ समाचार प्रतिवेदन आदि तिनीहरूमा कसरी चाहिँ अङ्क र अक्षरको प्रयोग गरिन्छ, त्यो जस्तै एउटा मात्र भयो भने त्यसलाई अक्षरमा लेख्ने, अनि गतेहरू अथवा अरू कुराहरू कति अगाडि नियम पनि मैले चर्चा गरिसकेको छु, त्यसबाट चाहिँ हामीले लगभग धेरै कुराहरू बुझिसकेका छौँ। अब 3 एउटा मात्र भयो, कहिलेकाहीँ 1480, अब 1480 हो भन त होइन, 1480 लेख्ने, तर 1480 पनि लेख्ने, 1490, 1495 यस्तो पनि प्रचलनमा छ हाम्रो। अनि त्यसलाई सामान्यतया त्यो त्यति राम्रो प्रयोग त होइन, 1480 नै भन्नुपर्ने हो होइन, तर पनि 1480, 1490 आदि बढी प्रचलनमा हुन्छ सजिलोको लागि, र प्रचलन पनि त त्यस्तै छ। त्यसैले 1480लाई हामी 1480, 1490, 1495 भन्न प्रयोग गर्छौँ भने चाहिँ यसरी लेख्न पनि सकिन्छ। तर यो चाहिँ प्रयोग चाहिँ त्यति धेरै सही प्रयोग चाहिँ होइन, तर पनि धेरै प्रचलनमा चाहिँ रहेको छ। त्यसकारण मैले अहिलेसम्म धेरै कुराहरू गरेँ जुन कुनै प्रचलन सम्बन्धी कुराहरू छन् भने कुनै चाहिँ शुद्ध प्रयोग सम्बन्धी कुराहरू छन्। केही केही प्रचलनहरू छन्, ती प्रचलनहरू चाहिँ धेरै मान्छेहरूले प्रयोग गरेका हुन्छन्, तिनीहरूलाई खासै शुद्ध प्रयोग चाहिँ मानिँदैन। त्यसकारण हामीले शुद्ध प्रयोग र अशुद्ध प्रयोगको बारेमा ख्याल गर्नुपर्छ। यसरी यो 1480 जस्ता प्रयोगहरू छन् जुन यिनीहरू खासै शुद्ध प्रयोग नभए पनि कतिपय ठाउँमा लेख्ने र व्यवहारमा बोलीचालीमा धेरै प्रयोग हुने गरेको पनि पाइन्छ। त्यसैले यस्ता चिजहरू फाटाफुट्टा ठाउँ ठाउँमा प्रयोग गरिए पनि हामीले सामान्यतया शुद्ध प्रयोगलाई नै ध्यान दिनुपर्दछ र शुद्ध प्रयोग कहाँ र कसरी हुन्छ भन्ने कुरा चाहिँ अगाडिदेखि जुन अहिले हामीले सुरुदेखि चर्चा गऱ्यौँ र अहिले यहाँ अन्तिमसम्म आइपुग्यो, यिनीहरूमा चाहिँ मैले स्पष्ट पारेको छु। यहाँहरूलाई स्पष्ट भयो होला भन्ने चाहिँ मलाई विश्वास पनि लागेको छ। केही कुराहरू नबुझेमा चाहिँ भिडियोको अघिल्लो भागदेखि फेरि एकचोटि दोहोऱ्याएर हेर्ने कोसिस गर्नुहोला। आदरणीय दर्शकवृन्द एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो र अरू कस्तो कस्तो प्रकारको भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यसै भिडियोको डिस्क्रिप्सनमा पनि ह्रस्व दीर्घ एवं नेपाली शुद्ध लेखन सम्बन्धी जानकारीमूलक विभिन्न भिडियोहरूको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। कृपया भिडियो लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। अब अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यहाँहरूको हरपल शुभ रहोस्। धन्यवाद। नमस्कार।